सबै जङ्गलै त यो मोबाइलमा अट्दैन होला, देखा जति हेर्नुहोस्। आमा यस्तो पसिनै पसिनाले।
फर्किसक्नु भयो कि भाइहरू त?
उनीहरू त फर्केर। गाइज हामी चाहिँ 6 जना आएको, अनि त्यसपछि 2 जना चाहिँ के भएर
हेर्नु
हिँड्न नसक्ने भएर फर्कियो। कति टाइम लाग्छ दाइ अझै माथि? माथि मन्दिरमा?
जम्मा
ए ल, thank you so much दाइ, thank you so much. 20 minute लाग्छ अरे भन्ने कुरा है। है बेब्स
आइपुग्यो अलमोस्ट।
हाई भनिदियो गाइज यता।
आइपुग्नु लाग्यो नआइपुग्यो।
हेलो मिसो हाई भनिदियो। अनि माथि डाँडामा गएर ट्याक्क यस्तो खतरा भ्यूको हान्ने हो कि मान्छे छक परोस्।
धेरै खतरा नबनाऊ, पढेको
पड्केला पड्केला। ए अझ 2 केजी चाहिँ घट्यो होला यतिखेरसम्म। रेस्टिङ मौसम अहिले भएन नि त। अर्को एउटा साथी थपिएको छ बाटोमा। ए हेलो भन्दै, हेलो भन्दै, हेलो हेलो भन्दै, हेलो भन्ने यार।
दुईजना छुट्यो, एकजना छुट्यो।
दुईजना छुट्यो, एकजना थप्यो है। गाइज छिटो आउने। हिँड हिँड, let's go let's go आइज। ए है ए हिँड हिँड हिँड। फाइनल्ली चटपटे डाँडा। के डाँडा रे यो? चटपटे चटपटे डाँडा आइपुग्यौँ हामी छटपट गर्दै होइन। सबको अनुहारमा सबको अनुहार चम्किरहेको छ कि चटपटे डाँडा आइपुग्यो भनेर। हो तर अलिकति कुहिरो लागेको छ है। फाइनल्ली गाइज आइपुग्यो। अझै यहाँबाट बाँकी छ एउटा डाँडा। गाइज हामी चाहिँ यहाँबाट अब यो डाँडा पुग्नुपर्छ। त्यो त अब कटिहालिन्छ यार, त्यत्रो कटेर त आइयो। यहाँ आइपुगेर के हार मान्नु, पोच्देऊ। अब हामी हिँडौँ जाउँ अब।
उठाउँ कि भिडियो?
Let's go let's go.
Video है, उठ न यार।
2 मिनट।
2 minute। यत्रो यति मजा आयो कि यहाँ हेरेर होइन, कस्तो भन्दै होला, दामी छ
एकदम रमाइलो।
एकदम
कस्तो है। अनुहार बिगारी कि यसले कपाल बिगारी भन्दै अब कस्तो के लाग्यो।
गाह्रो छ गाइस। म त भन्छु गाह्रो हुने मान्छेहरू नआउनु होला,
नआउनु होला। यस
किनभने मान्छे यहाँ घाइते हुनुहुन्छ।
घाइते भने कस्तो खाल घाइते त पनि एक्सप्लेन गरेर फेरि गयो कि घाइते भइहाल्यो भन्न सोच्ला फेरि।
म रियल भिडियो बनाउँछु है, रियल कथा स्टोरी।
ल जाउँ जाउँ जाउँ, let's go.
ल जाउँ न हामी त। ल
हामी चाहिँ
ऊ त्यो परको डाँडा गर्नुपर्छ अब। यति दुःख पाइयो कि आज।
काठमाडौँबाट 6 जना आएको थियौँ,
दुईजना चाहिँ बाटैमै बस्नुभयो।
अनि 6 जना थियौँ होइन, तर हामी यहाँ माथिसम्म आइपुग्दा चाहिँ हामी जम्मा 4 जना भएको छौँ।
4जना मात्रै है।
अनि गाह्रो छ गाइज, हाइटलाई त्यस्तो ग्रान्टेड नलिनु होला होइन।
यस
वा त्यहाँ हेर न,
म बयानै गर्न सक्दिनँ, म बुझ्तुक्कै भएको छु, गाह्रो छ।
आफै भन्दै हाँसिरहेको छ। यति तल छ है, तल तर हो जस्तो लाग्यो। हेटौँडा यतैतिर हो कि? फाइनल्ली अब त क्या
बाटो चाहिँ हेरेर नि बाटो
तिमीहरू हेर्दै नहेरेको यार,
ओके। यत्रो उकालो चढेर आउँदा यति जाम उकालो त क्या हो जस्तो लाग्ने क्या।
ल हेर हेर
ए
कस्तो फिल भइरहेछ।
एकदम रमाइलो।
दामी फिल भइरहेछ खतरा। प्रशान्त अघि हिँड्दाखेरि चाहिँ होइन कहिले पुगेला जस्तो भएको थियो, तर यहाँ आइपुगेपछि चाहिँ थाहा पाइयो क्या।
गाह्रो भएको थियो। अब घर जानु मन छ कि नै?
अब त लगभग लगभग नजाउँ जस्तो लागिरहेछ, नजाउँ जस्तो रहेछ हो त नि।
यतै चटपटे पानीपुरी बेचेर बस्छौँ हामी, नयाँ बिजनेस होइन गाइजहरू होइन।
नयाँ बिजनेस आउँदा आउँदाखेरि चाहिँ यहाँ आइपुगेर चाहिँ केही भएको छैन जस्तो फिल भइरहेछ होइन। अब अघिसम्म चाहिँ कसरी फर्किने भन्ने चिन्ता लागिरहेको थियो, तर अहिले चाहिँ त्यस्तो छैन।
अब चाहिँ रमाइलो लाग्न थालेको छ होइन, रमाइलो लागिरहेछ, टाइम गइसकेको छ, घर फर्किनु छ हामीलाई।
तर ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यहाँ लटरम्बेस्वर महादेव आउनेहरूलाई चाहिँ त्यो ठ्याक्कै आज चाहिँ अर्को बाटो बनाइरहेको भएर हामी चाहिँ अफरोडमा पऱ्यौँ क्या।
पर बनाउनु
यति खराब बाटो पऱ्यो कि, यति खराब बाटोमा पऱ्यौँ कि स्कुटरले कता तान्ने कता नतान्ने, यता मान्छे हिँडेको हिँडे गर्नु पऱ्यो है।
फोटो चाहिँ अरूलाई जलाउन हाल्नुपर्छ है, मेरो साथीहरूलाई जाउँ भनेर नमाने आज।
ओके, अनि त लास्ट दुःख पाइयो। अब अफरोडै अफरोड छ, जाँदाखेरि कसरी फर्किने भन्ने चाहिँ एकदम टेन्सन छ। सो अलिकति पिकअप नदिन नसक्ने स्कुटरहरू बाइकहरू चाहिँ नल्याउँदा बेटर हुन्छ भन्ने मेरो कुरा हो। पानी इनफ छ, कति चाहियो त्यही हो है। अब चाहिँ तर जे होस् यस्तो दामी, अघि पाएको दुःखहरू त सब बिर्सिसक्यो मैले त यहाँ आइपुगेर त, खतरा छ है।
अहिले
अब जाँदाखेरि जे हुन्छ जाँदा हुन्छ। अब
तिन पानीमा पुग्दा थाहा पाउँछ, देखिन्छ।
तिन पानी पुग्दा त बेटर हुन्छ नि, तिन पानी पुगेपछि त। यहाँ माथि आइसकेपछिको त्यो फिल नै मान्छेको त्यो ऊर्जा कसम भने है पुरै हरायो है।
अरे दुखेको टाउको नै हरायो। अँ मलाई पनि दुखेको छ।
मलाई यस्तो दुखिरहेको थियो, अहिले त क्या फ्रेस भइरहेछ क्या।
दुई दिमाग
म कालो मान्छे पनि यस्तो गोरो भइरहेको छु कि यो माथिको यो उसले नै होला होइन त। साँच्चीकै कालो मान्छेहरूलाई पिर पर्ला है फेरि।
मलाई
गाडाङ गुडुङ हुन्छ, अब त्यसको कामै गाडाङ गुडुङ हुने हो, हाम्रो काम माथि घुम्ने हो।
बाटो चाहिँ हेरेर हिँड्नु भनेको
बाटो देखिरहेको छु क्या।
अब चाहिँ म पनि भ्लग बनाउँदैछु होइन।
यस, यो भन्दाखेरि चाहिँ ठ्याक्कै भ्लग नै चाहिँ होइन होइन, just we are capturing our moment होइन। पछि गएर चाहिँ हामीले हेर्दाखेरि चाहिँ अथवा कसैले साथीहरूले मेमोराइज गर्ने बेलामा चाहिँ ट्याक्क मेमोरी गर्न सकिन्छ है। सरिता गएर ट्याक्क सम्झिने क्या यो भिडियो है। अहिले त होइन, अब अहिले त 3-4 दिनमा बिर्सिहालिन्छ। अहिले त अब आज गएको आज बेलुका चाहिँ वाउ भन्ने हुन्छ, त्यसपछि अब आफ्नो आफ्नो काममा लागेपछि त बिर्सिन्छ। तर त्यो एउटा ठ्याक्कै त्यो एउटा मोमेन्ट हुन्छ क्या, ठ्याक्कै सम्झिने चाहिँ होइन। सायद त्यो अलिकति धेरै पर्खिनुपर्छ होला, कति वर्ष जति पर्खिनुपर्छ होला तिम्रो अनुमानमा?
3 घन्टा अझै पनि हामी पुगेका छैनौँ।
4-5 वर्षपछि पनि होइन होला।
कति लाग्छ
त म जहाँसम्म लाग्छ अब अहिले हामी त्यस्तै 23-24 को अराउन्डमा त्यति एजमा छौँ हामी होइन। अलिकति त्यो एज गइसकेपछि क्या 40 हो, 40 कटेसी चाहिँ सम्झना आउँछ कि जस्तो लाग्छ मलाई।
उक्लिन्छ।
त्यो भनेपछि त्यतिखेर टाइममा टक्क सेयर गर्ने है, कति आजको कति वर्ष पछाडि, आज ठ्याक्कै भनिरहेको छु, सुनिरहेछौ नि।
के?
यो भिडियो चाहिँ अब हामीले भ्लग गरे होइन कि, जस्तै अब आफ्नो हाम्रो मेमोरीहरू चाहिँ क्याप्चर गरे हो नि त होइन। अनि त्यही भएर चाहिँ अब अहिले त आज जाँदाखेरि चाहिँ वाउ भन्ने हुन्छ, त्यसपछि अब केही समयपछि त बिर्सिन्छ आफ्नो काममा लागेपछि। त यो सम्झिने भनेको धेरै पछि बुढेसकालमा हो क्या, बुढेसकालमा पछि।
अन्त यस्तो रमाइलो भएको थियो भनेर हुन्छ नि, सबै फेरि ताजा
यस हो त्यो
यो पानी
हुन्छ।
हो, त्यतिखेर टाइममा सेयर गरेर भन्नु खोजेँ कि है।
खाइसक्यो बोतल
त्यति बेला म मेरो बच्चा बच्चीहरूलाई नाता नातिनीहरूलाई
हो, मैले एक्ज्याक्टली मैले भन्नु खोजेँ त्यही हो है।
म भन्छु
है यस, ल भन।
है, त्यति बेला चाहिँ यो भिडियो देखाएर मेरो नाता नातिनीहरूलाई चाहिँ होइन यस्तो गरेको थियौँ हामी, यस्तो जोस जाँगर थियो हामीसँग, 3 घन्टा 3 घन्टा हिँडेर होइन हामी त्यहाँ माथि पुगेका थियौँ होइन, यस्तो रमाइलो गर्दै होइन आएको थियौँ भन्ने म बच्चा बच्चीलाई कहानी सुनाउनेवाला छु।
ए यस, कहानी सुनाउने है। अनि मलाई म को भनेर चिनाइदेऊ, यतातिर पनि सबलाई को को भनेर सबलाई चिनाइदेऊ कि।
म सबैलाई भनिदिन्छु, त्यो अगाडि जाने सरिता स्याङपान हो, ऊ चाहिँ अस्मी मगर हो, अनि म चाहिँ सुजाता मगर हो, अनि यो खिचिराख्ने मान्छे चाहिँ मिलन मगर हो।
हेलो, यस,
उसलाई चाहिँ बाबेर लाइट भनेर पनि चिन्न
oh my God,
सकिन्छ होइन।
यो चाहिँ म काटेर हाल्छु। श्रवण,
मलाई म हिँडिरहेको हुन्छ नि, पनि 10-15
ओ my God,
श्रवण तर बाइकमा आउँछु भन्थ्यो, आयो होला यार।
हामी चाहिँ उहाँ तल त्यो छ नि, त्यो रातो रातो लगाएको बाटो
1, 2, 3
अँ यहाँ तल कम टाढा आएको छ त आम्मामा, हेट 3 घन्टा हिँड्यो भनेपछि त आम्मा। सही हो, सही हो, सही हो। बल्ल सिँढीमा आइपुगेँ है गाइस।
सिँढी चढ्छ
त्यहाँ भिडियो गरिदिनु न एउटा
गरिन्छ गरिन्छ, don't worry.
राम्रो ठाउँमा त गरिहाल्ने होइन बाइक।
गरिहालेँ
सही हो, तर भिड चाहिँ डेन्जर छ यार यहाँबाट। यति तल छ कि मलाई त हेर्दै डर लाग्यो यार यहाँबाट त। मोबाइलै फुस्क्यो भने फुत्तै तल पुग्ला जस्तो क्या। हो दिल बस्यो कि। खासमा भिडियो खिच्ने चाहिँ उहाँ हो है, उहाँबाट तल मान्छेहरू सबै त्यही भएर यहाँ झुम्मिरहेछन् क्या।
यो चौचौ तिम्रोमा हाल नि यार, यो
कहाँ हाल्ने त्यो? हाल नि त ल, अट्छ भने हाल, अट्छ भने हाल।
अट्छ भने
जय यो डाँडा हो गाइज है। फाइनल्ली हामी चाहिँ यो डाँडामा आइपुग्यौँ होइन। अब यो चाहिँ
लट्ठी नबोक, लट्ठी नबोक।
लट्ठी नभएको है।
अप्ठ्यारो छ क्या अब।
हर हर महादेव।
पख ल, एउटा एउटा एउटा
है ल विस गर,
कपाल बनाउँछु।
उस त माथि गएर होला नि।
यहीँबाट गर्दा नि हुन्छ।
उस सबलाई सुहाउँछु त
त्यही त मनमा नै विस गरेन, विस भने कहाँ हल्ला गरी गरी गर्ने हो त। दामी है गाइज। ल यस्तो खतरा छ है।
म यहाँ उनीहरूलाई एउटा के के दिन्छु यसमा त त्यो
के दिन्छ, के खोज्न आँट्यो?
सुन छ नि, सुन,
सुन यहाँ। अब यो मेरो हातै खाली छैन, यो जुत्ताले लाउन भन्दैछ, माताले कराइरहनु भएको छ गाइज। यस्तो हो, यतापट्टि हेर्नै डर लाग्यो यार, यस्तो भिड छ कि यहाँबाट होइन।
त्यही भएर होसियार भएर हिँडौँ।
तर होसियार चाहिँ होसियार है गाइज। यो गरेको ठिक भएछ क्या खासमा, यो लगाएको होइन। बाटो यति डेन्जर छ कि गाइज, यहाँबाट भिडियो गर्दै जानै नसक्ने भयो क्या। ल जाऊ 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 जाऊ, बिस्तारै हेरेर हिँड है। ओ my गड,
उता भिडियो गर्नु ल, मोबाइल राम्रो, क्यामेरा राम्रो हुन्छ नि त।
यो त म भिडियो गर्न नसक्दिनँ गाइज। म यहाँबाट जान्छु। म यत्तिकै पज गरिदिन्छ, लास्ट डर लाग्यो मलाई त, यस्तो डेन्जर छ। हो यार, यस्तो डर लाग्दो उकालो छ कि यो। My God, last डर लाग्यो। तर यहाँ आइपुगेर चाहिँ मजा भयो क्या। त्यहाँसम्म मात्रै रहेछ है यो बार पनि। फेरि मेरो साथी कुकुर उहाँ माथि पुगिसक्यो यार। सबजना त्यहाँ छ होइन। अलमोस्ट उयो राइट। मन्दिर चाहिँ यहीँ छेउमै छ। अब त्यहाँ गएर चटपटे नखाइकन पार लाउने लागिहाल्ला जस्तो छैन। मन्दिर दर्शन गरियो। अब टक्क हामी माथि, अर्को माथि पनि छ रहेछ एउटा होइन। माथि पनि त्यस्तै हो कि के हो खासमा? ए माथि त जुत्ता लगाएर आउनु मिल्छ कि हो? सबले जुत्ता लगाएर रहेछ। हुन त यो माथि माथि भएरै होला कि पानी आएको जस्तो भयो, आउला जस्तो भएको। गइसक्यो तिनीहरू।
चेन्ज बक्स छैन,
त्यहाँ चढाउनु पर्ने रहेछ। छैन, भएकै त्यही हो।
उनीहरूसँग लिउँ न, अहिले सर्टेड दिउँ भने
हुन्छ हुन्छ, खुद्रा छ?
300 छ भने लिउँ न अहिले सर्टेड। म अहिले दिन्छु यता छुट्टै।
हो छैन कि।
तिमीसँग छ?
भइहाल्यो, यति पनि राखिदिनु हाल्नु न।
ओके,
20को दिँदा नि हुन्छ मलाई। आइसक्यो।
यस्तो दामी टपमा छ कि गाइस, यहाँनिर आइसकेपछि चाहिँ हरेक कुराहरू बिर्सिन्छ भन्ने मलाई लागिरहेछ। खतरा छ यहाँनिर है, दामी छ, सही छ।
हामी त
के पुरा भएर भन्दौ त?
म यहाँ आउनु चाहिँ एकदम ठुलो धोको थियो, त्यो चाहिँ आज फाइनली पुरा भयो।
फाइनल पुरा भएन। तिम्रो पनि
हामी चाहिँ सोचै नसोची आए,
हामी त बकेट लिस्टमा नराख्ने, सिधै गइदिने।
सोचेर आएको हो?
सोचै नसोची आए।
म चाहिँ सोचेको थिएँ, तर यति अहिले आउँछु भनेर चाहिँ सोचेको थिएन है। जे होस्,
ठाउँको नाम त थाहा थिएन मलाई।
लटरम्बेस्वर महादेव
स्वर महादेवको जय। फोटो खिच्ने कि नै?
खिच्नुपर्छ होला यार यहाँनिर है। पैसा देवीलाई पैसा चढाइदिउँ।
फोटो खिच्न गएको थिएँ। तिमी छुट्यो रे।
म पनि मिलनै हो त, को मिलन हो? ए म पनि मिलनै भएछ है। म नआएको भए नि अर्को मिलन आउने रहेछ, ठिकै त भयो नि। मिलनको नाम त आउने रहेछ जे होस्। हो, सुजाताको नाम आइरहेको थियो, सरी।
सुजाता त जताततै छ नि त, खतरा मान्छे नि।
वाह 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 वाह। तिमी यहीँनिर साइग्रेसको फिल्म बन्दै कुन फिल्म अरे? घाइते कि घायल?
मेरो अधुरो प्रेम,
ए मेरो अधुरो प्रेम, तिमी त्यसमा खेल्दछौ होइन?
मेरो अधुरो प्रेम
आँखाले त झुट नबोल।
साइग्रेससँग त खतरा क्लोज छ नि त तिमी, त्यही भएर
म त खतरा क्लोज छु होइन, पुरै न म त डेली स्टोरी हालिदिन्छु नि त।
त्यही त डेली स्टोरी आइरहेको हुन्छ अनि साइग्रेससँग। अब आइहाल्यो, पुरा भयो, विस पुरा भयो होइन, आइयो। अब टक्क घर फर्किन्छ, त्योभन्दा पहिला पारी गइन्छ, चटपटे खाइन्छ, एनर्जी बढाइन्छ। चटपटे नखाई एनर्जी नआउने भन्ने कुरो छ यहाँ हाम्रो साथीहरूको। हर हर महादेव! यस्तो रमाइलो हुन्छ ओह्रालो झर्न अब झन् है। अघि उकालो मरिमरि 3 घन्टा लगाएर यति माथि उक्लियो।
मेरो जुत्तामा ढुङ्गा बसे जस्तै लाग्यो।
निकालेर राम्रोसँग।
तिमी अब मोबाइल, तिमी बाइक किन्ने, म मोबाइल किन्ने। अब आइफोन,
के किन्ने रे भन त? आइफोन? ए अनि मलाई बाइक?
बाइक, बाइक।
कुन बाइक?
तिमीलाई कुन मनपर्छ?
Cross fire. Cross fire
म कोरिया मात्रै जाउँ न।
फिक्स गयो तिमी कोरिया, फिक्स गयो कोरिया, मलाई क्रस फायर।
ए राम्रो आएर
ए नाच नाच,
त्यहाँ माथि नाचेको भए पुरा हुन्थ्यो अरे। हेर यार,
अब यहाँ पनि नाच, वारी पारी हेरेर नाच्ने हो नि त।
मैले नाचेँ है,
अनि हेट, यो त यस्तो डर लाग्यो, कहाँ गयो त्यो केटीहरू? यस्तो डेन्जर छ कि यो बाटो, यहाँबाट हेर्दा हल्का सजिलो जस्तो देखिन्छ कि। म त मोबाइलै त्यो नै घर आएको भर्खरै, यस्तो डेन्जर।
गएर आउनुभयो
हो my God, झर्ने कसरी जस्तो उकालो चढ्दा पनि सास फुलिने क्या पुरै। हो my God, यो बनाउने मान्छेलाई चाहिँ ह्याट्स अफ, खतरा परेर बनाएको छ क्या। ल कस्तो हिम्मतले गइदिनु भएको छ होइन। सबै बोकेर आउने सामानहरू बेलुका फेरि घर जानुहुन्छ? ए
लास्टै डाँडा है।
त्यत्रो तल हामीलाई 3 घन्टा लाग्यो अनि यत्रो सामान बोकेर कसरी आउनु?
दाइहरूलाई अलिकति चाँडो हुन्छ होला।
ए दुःख छ जिन्दगीमा, नभए कि पैसा आउँदैन।
अनि के भन्छ त्यसपछि?
ए चटपटे आइपुग्यो।
लता भन्नु नआएर त्यो चाहिँ लता रमेश्वरको चटपट हो।
ए लटरम्बेश्वरको चटपटे।
म चाहिँ चटपटवाली भन्नु पर्यो भने त अब फोटो ल ल ल भिडियो गर्ने होइन, सिर्फ खाइ खाने।
ल ल खाइदिउँ खाइदिउँ। ओके ल ओके, चटपटे अट्याक गाइज। खाने अब त्यसै गुटुङ टुटु दौडिने। अब हिँड्दै गयो, चटपटे खाइयो, अब गुटुङ टुङ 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 दौडेर यत्रो अप्ठ्यारो बाटो जानु छ यार, कसरी जाने होला अब होइन। बाटो अप्ठ्यारो भएर भिडियोहरू केही खिच्न पाएन।
जम जम जम, अब भिडियो बन्द।
भिडियो बन्द होइन, चालु हुन्छ अब चाहिँ। ल गुटुङ टुङ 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 टुङ
पानी
अल्झेर लड्ला नि फेरि। अब गुटुङ टुङ दौडेर श्रवण भएको ठाउँमा भेट्ने हो, अनि त्यहाँबाट फेरि दौडिने। भाइ
यस्तो दौडिँदैछ नै।
हे तरिका हाइकिङ।
कस्तो लाग्यो हाइकिङ?
ए my God यार, यहाँ आएर हाइकिङ है तिम्रो। My God,
new experience है। माथि चढ्दा कस्तो फिल भयो?
टुरुक भएर आएर
ए तरिका दोष छुटिहाल्यो अघि हामीसँग गर्दा गर्दै होइन।
तनावभरि केही छैन, रमाइलो भयो।
खोइ त भाउजू, खोइ त? ए ऊ
गएर आउँदैछ। रेस्ट कस्तो मजाले रेस्ट।
रेस्ट चाहिँ पुगेपछि होस्, अहिले बाइक चलाउन ठिक हुन्छ।
ठिक हुन्छ, दामी। कति बज्यो? 4 बज्यो होइन?
4 बजे अब जानुपर्छ गुटुङटुङ।
ल गुटुङटुङ हिँड्नु पऱ्यो
ल तपाईँहरू तल जाँदै गर्नु, हामी यहाँबाट गुटुङटुङ सँगसँगै भेट्छौँ।
हो।
हो हुँदैन।
हामी छिटो होला नि फेरि अझै।
होइन, हुँदैन होला।
बाटो कस्तो छ?
बाटो कस्तो छ यहाँबाट आउने?
कुन चाहिँ त्यस्तै हो, खत्रै बाटो
खराब छ है। अब जाने कसरी भयो, तनाव भइरहेछ।
ठिकै छ।
भाउजू अहिले ठिक हुनुभयो? अघि त सर्लकै परिहाल्नु तल, नखाए खाएर पावर आयो अहिले।
त्यो नखाएर रहेछ क्या, त्यही कहाँ खायो भने त्यो तल त्यो गहुँ रहेछ यसमा, त्यो गहुँ र चक्लेट पानी दबाएर बल्ल बल्ल तल लगेँ।
ए गाउँ गाउँ। ल हामी जाउँ अब तल, अब ढिलो भयो है।
ल ल तल लाग्यो, कहाँ जाने हो?
ल यहाँबाट हामी तल लाग्छौँ। तल आऊ।
आलु बोक्रा खाने,
आल्चा कि आलु बुखाडा?
त्यही जे भए पनि
तल गएर भात पनि खाने होला अझै।
तल गएर खाऊँ, यहाँ खाएपछि नि गन्थन मन्थन झन्
अलिअलि खाने
ल हो ल त्यही कुरा तल
खाँदै जाने नि घप घप
होइन,
खाना हामी त दौड गरिरहेको न त कहाँ आइपुग्छ त्यसोमा।
हामी 3:30मा माथिबाट हिँडेको, आधी घन्टामा आइपुगेको।
अँ
हो र। भनेपछि यहाँ धेरै टाढा होइन रहेछ है।
छ अब हिँड्यो।
ओह्रालो भएर चाहिँ हामी त कुदेको उकालो
ए
ल बाई, तल
3 घन्टा लागेको।
ल ल ल ल
तल भेटौँ ल है। कस्तो जुर भयो क्या। साथीहरू पछाडि आउँदैछन् होइन, म चाहिँ यहाँ एक्लै माथि एक्लै बसिरहेको छु। एकजना अगाडि गइसक्यो। म चाहिँ उसैलाई भेट्न भनेर सबभन्दा अगाडि हिँडेको, तर पछाडि साथीहरू धेरै तल छुटे जस्तो छ। खोइ अघि भर्खरसम्म सँगसँगै थियो, तर अहिले धेरै तल छुटे जस्तो छ। यो बाटो लास्ट खराब छ क्या। यो बाटो चाहिँ लगभग लगभग नआउँदा हुन्छ होइन। त्यो तल पिच बाटो र एउटा अफरोड बाटो, त्यो पिच बाटो तल जाने अनि त्यसपछि अफरोड बाटो चाहिँ माथिपट्टि जाने एउटा छुट्टिने बाटो छ। अफरोड बाटो चाहिँ नआउँदा हुन्छ। जस्तै अब बाइकहरू छ भने चाहिँ आउँदा हुन्छ, तर स्कुटरहरू चाहिँ अलिकति त्यस्तै पुरानोहरू छ भन्दा चाहिँ नआउँदा हुन्छ, किनभने धेरै साह्रै दुःख पाइयो। विभिन्न भ्लगरहरूको हेरेर आएको हामी पनि होइन। जस्तै अब उनीहरूले चाहिँ के भनेको थियो भन्दाखेरि स्कुटरहरूमा गएर जाँदा पनि हुन्छ यताउता भन्दै थियो, तर हामी चाहिँ त्यही भ्लग अनुसारले आएको। तर त्यहाँबाट त्यो जुन हाइवे पिच रोड बाटो छ त्यो बाटो नै पुरै बन्द भइरहेको रहेछ क्या। अनि त्यही भएर ओ ल साथीहरू आयो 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 आउँदैछ केटाकेटीहरू।
कसैको यादमा भुलिरहेछ।
ए ए ए ए ए let's go let's go. ल जाउँ है।
ल
यो साझ किन बेग्लै लाग्छ किन? सबै थोक पुरानै छ, फेरि
आज पनि सुनिनु लाग्छ अनुहार हेरौँ हाइकिङ गर्नेहरूको
सबभन्दा थाकेको चाहिँ म
सबभन्दा धेरै हाइकिङ गर्ने थाक्ने चाहिँ यतै हो,
अनुहारमा त्यस्तै देखिरहेको।
यही यिनीहरू नै हो।
कस्तो गाह्रो भएर होला उनीहरूलाई है।
लास्टै गाह्रो भयो है। ओहो
गाह्रोको कुरै नगर, यो गाह्रो भन्ने शब्दै थिएन कि त्यो गाह्रोलाई चाहिँ यो चिज बलले
स्वाट स्वाट होइन। अब चिया पिइदिउँ गइदिउँ होइन।